नमस्ते, म हुँ दीपक ठटाल। तपाईँ हेर्दै हुनुहुन्छ दीपक दासेन च्यानल। तपाईँले थाहा पाइसक्नुभयो होला आजको विषयवस्तु के हो, आजको कथाको टपिक के हो भन्ने कुरा थम्बनेल हेरेर तपाईँले बुझिसक्नुभयो होला। वास्तवमै यो कहानीले तपाईँ हाम्रो रियालिटी जीवनमा चाहिँ धेरै ऊर्जा मिल्न सक्छ भन्ने मैले आशा राखेको छु। र सिधै विषयवस्तुतिर जाउँ। एका देशमा चाहिँ बाउ र छोरा बस्ने गर्थे होइन। अनि बाउ र छोरा बस्ने क्रममा चाहिँ छोराको एकदमै इच्छा चाहिँ के थियो भनेदेखि फुटबल खेल्ने क्या। हुन्छ नि त, अब हामीले पनि फुटबलहरू खेल्यौँ गाउँमा होइन। त्यस्तै उसको चाहिँ सानैदेखि चाहिँ फुटबलमा चाहिँ इन्ट्रेस्ट होइन। उसले चाहिँ फुटबल बिना चाहिँ ऊ चाहिँ केही गर्नै नसक्ने त्यस्तो अवस्थाको केटा क्या। तर ऊ चाहिँ के गर्थ्यो भने ग्राउन्डमा, ठुलो ग्राउन्डमा ठुलो दाईहरूले खेलिरहेको ठाउँमा गएर भनौँ न ऊ चाहिँ 15-16 वर्षको, तर अरू लेभलका दाईहरू चाहिँ अब होइन त्यहाँनिर गएर खेलिराखेको ठाउँमा चाहिँ गएर चाहिँ ऊ चाहिँ छेउमा गएर किनारमा गएर चाहिँ उसले चाहिँ अभ्यास गर्ने गर्थ्यो क्या। अनि एभ्री डे चाहिँ उसले चाहिँ के गर्थ्यो भने अभ्यास गर्ने फुटबल खेल्न। अनि त्यो एभ्री डे गरिराख्दाखेरि के भयो भनेदेखि त्यहाँको खेलाडीहरूसँग चिनजान भयो, त्यहाँको चाहिँ कोचहरू रेफ्रीहरूसँग, त्यो त अभियसली हो नि त होइन। एक ठाउँमा हामी गइराख्यौँ भने त्यहाँनिर छरछिमेकदेखि लिएर हरेक कुराहरू चाहिँ हामी चाहिँ चिन्छौँ होइन, साथीहरू बन्छ। त्यस्तै उसको पनि कोचहरू भयो होइन। अनि चाहिँ अब त्यहाँका राष्ट्रिय स्तरका खेलाडीहरूसँग पनि हेलमेल भयो, उसले चिनजान भयो। अनि धेरैपल्ट त्यो कोचसँग चाहिँ रिक्वेस्ट पनि गरेछ क्या, म पनि होइन टिममा खेल्न चाहन्छु, म पनि यो क्लबमा खेल्न चाहन्छु भन्दाखेरि जो कोच हुनुहुन्थ्यो उहाँले चाहिँ इन्कार गर्नुहुन्थ्यो अरे क्या होइन। इन्कार गर्ने क्या, हुँदैन तिमीले सक्दैनौ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो अरे। अनि एभ्री डे चाहिँ अब होइन अब आइराख्ने, अभ्यास गरिराख्ने, अब चाहिँ अब त्यहाँनिर खेलाडीहरूले पनि निहालिराखेको हुन्थ्यो र कोचले पनि। त्यो गर्ने क्रममा चाहिँ के भयो भने 4-5 दिन चाहिँ त्यो केटा चाहिँ बिचमा आएनछ क्या। र त्यही बेला फेरि के भयो भने टुर्नामेन्ट गेमहरू चलिराखेको रहेछ क्या। त्यो त्यस्तो राम्रो गेम भएको बेलामा चाहिँ ऊ चाहिँ 4-5 दिन चाहिँ आएनछ। अनि नआइसकेपछि त्यो कोच अनि खेलाडीहरूले यो किन आएन होइन, यस्तो गेम हुँदा त हुँदा आउनुपर्ने भन्ने त्यो खालको मनस्थिति बोकेको रहेछ होइन। चाहिँ खेलाडी र कोचहरूले त्यो चाहिँ सोच्नुभयो। भन्दा भन्दै अब फाइनल खेल, जुन दिन फाइनल खेल भयो त्यो दिन चाहिँ टुप्लुक्कै खेल हुनु सुरुभन्दा अगाडि नै त्यो केटा चाहिँ आइपुगेछ क्या। अनि त्यो आइपुग्दाखेरि उसले के भन्यो भनेदेखि सिधै गएर चाहिँ कोचलाई भेटेछ क्या, नमस्ते सर भनेछ होइन। अनि भनेछ नमस्ते। अनि त्यसपछि उसले सिधै कोचले बोल्नुभन्दा अगाडि नै के भन्यो भने, सर म चाहिँ आजको यो गेम खेल्न चाहन्छु, प्लिज मेरो रिक्वेस्टलाई स्वीकार दिनु होला भनेर रिक्वेस्ट गरेछ। अब हेर्नुहोस् है, अब फाइनल जस्तो गेममा कहिले उसले चाहिँ गेमै खेलेको छैन, अभ्यास मात्र गरेको छ होइन, पर्सनल आफूलाई डेभलप चाहिँ गर्न कोसिस गरेको छ, तर फाइनलमा गेम खेल्छु भन्छ। त्यो अभियसली त्यो कोचले त दिँदैन नि त होइन। अब सपोज हामीले पनि त्यस्तो गेम अथवा त्यसको चाहिँ लिड गराएको छ भने हामीले पनि त्यस्तो खेलाडीलाई दिँदैनौँ नि त। सेम त्यही हो, कोचले पनि हुँदैन भन्नुभएको छ क्या, हुँदैन म दिन सक्दिनँ भन्छ। अनि पुरा केटाले चाहिँ विनम्रतापूर्वक पुरै होइन अनुहार पनि कालो निलो भएर चाहिँ उसले चाहिँ प्लिज सर मलाई खेल्न दिनुहोस्, लास्ट चान्स मलाई यही हो, लास्ट एन्ड फर्स्ट म यही खेल्छु, यो पछि म अरू केही पनि खेल्दिनँ भनेछ। अनि फेरि कोचले के भनेछ भने, हेर तिमीलाई मैले खेलाउन त सक्छु, तर के हो भनेदेखि अब फाइनल गेम हो, यसमा त म सक्दिनँ नि त भनेर फेरि भन्नुभएको छ क्या। अनि त्यो भनिसकेपछि फेरि होइन त्यो केटाले चाहिँ रुँदै होइन रुन थालेछ होइन, प्लिज मलाई आजको गेम जसरी पनि दिनु, म मेरोमा भएको क्यापेसिटी, मेरोमा भएको जुन आत्मविश्वास म त्यो तरिकाले म खेल्छु, तपाईँलाई म निराश हुन दिन्न भनेछ क्या। अनि त्यसपछि कोचले भन्नुभएको छ, हेर यो गेम भनेको यो स्कुलको मातहतमा भएको, स्कुलको एकदमै ठुलो नाम छ, ठुलो हात छ। यो गेम यदि यो टिमले फाइनलमा पुगेको टिमले हार्यो, तिम्रो खेल चाहिँ एकदमै नराम्रो भएर चाहिँ हार्नु परेको खण्डमा मैले बिहोर्नुपर्छ, त्यसैले म दिन सक्दिनँ भनेको छ क्या। अनि त्यो भनिसकेपछि अब के गर्ने त? अनि त्यो केटाले फेरि अब लास्ट एकछिन सोचेछ होइन, के गर्ने के गर्ने, अनि एक ठाउँ बसेर रुन थालेछ क्या। अनि रुन थालिदिएपछि कोचले हेरेछ कि किन यस्तो एकदमै आज किन यो अर्कै भएको छ भनेर चाहिँ कोचले चाहिँ यसो विचार गर्नुभएछ क्या। अनि विचार गरिसकेपछि कोचले एस्क गर्नुभएछ क्या, ल ठिकै छ तिमी खेल, तर मेरो इज्जतमाथि चाहिँ दाग नलगाऊ, तिमीले राम्रो खेल भनेपछि त्यो केटाले जुरुक्क उठेर हुन्छ सर म खेल्छु, तपाईँको आत्मविश्वास, तपाईँले म प्रति गरेको भरोसा म खेर हुन दिन्न भनेछ क्या। अनि त्यो भनिसकेपछि अब सरले फेरि भन्नुभएछ, स्कुलले जुन मलाई माथिल्लो तहमा राखेको छ, मेरो रहबरमा यो गेमहरू भएको छ, यो चाहिँ मलाई इज्जत गिराउने काम चाहिँ नगर है भनेर भन्नुभएछ होइन। अनि त्यसपछि केटाले हुन्छ सर म हुन दिन्न भनेछ। अनि तपाईँको के गरेछ भनेदेखि गेम स्टार्ट भयो होइन। अनि गेम स्टार्ट भइसकेपछि त्यो केटाको जब जब खेल स्टार्ट भयो सबै दर्शकहरू पुरा ताली पिट्न थालेछ क्या। यस्तो खेलेछ यस्तो खेलेछ, जो चाहिँ उसले अभ्यासहरू गरेको थियो नि, एभ्रिडे गरेको थियो, पर्सनल आफूलाई चाहिँ निखारेको थियो, जुन आफ्नो क्यारी गर्ने, जुन बललाई क्यारी गर्ने कला उसले आफै क्रिएट गरेको थियो नि, त्यो कला चाहिँ त्यो मैदानमा चाहिँ देखाएछ क्या। अनि देखाउँदाखेरि जब जब उसले गोल भेट्छ तब तब चाहिँ उसले गोल हान्न थालेछ क्या। अनि त्यो गोल हान्दै गर्दाखेरि हान्दै गर्दाखेरि अब गोल हानेर उसले त त्यो टिमलाई जिताएछ क्या। अनि त्यो जिताउने क्रममा के भएछ थाहा छ? सबै दर्शकले चाहिँ उसलाई चाहिँ यो चाहिँ क्याप्टेन लायकको छ, किन क्याप्टेन नबनाएको भन्ने त्यो खालको चाहिँ कुराहरू आएछ क्या। तर कोचलाई थाहा थियो नि त कहिले पनि उसले गेम खेलेको थिएन भनेर। अनि त्यसपछि पुरा अब त्यो गेममा चाहिँ त्यसलाई चाहिँ भनौँ न एउटा नायकको रूपमा चाहिँ उसलाई चाहिँ दर्शकहरूले हेर्न थाले, हुटिङ दिन थाले। अनि त्यो भइसकेपछि अनि गेम सिद्धियो, गेम सिद्धिएपछि त्यो जित्यो। गेम जितेर सकिएपछि चाहिँ जुन होइन कोच हुनुहुन्थ्यो, कोचले भेटेर अँगालो मार्नुभयो र उसलाई चाहिँ भन्नुभयो कि नम्र स्वभावमा कोचले सरी, तिम्रो आत्मविश्वास, तिम्रो अभ्यासलाई मैले चिनिनँ, सो त्यसको लागि सरी भनेछ होइन। त्यो भनिसकेपछि अनि फेरि कोचले सोध्नुभएछ, सधैँ जसो तिमीले अभ्यास गर्ने क्रममा तिम्रो बाबा आउनुहुन्थ्यो, यो किनारमा बसेर हेर्नुहुन्थ्यो, आज बाबा आउनु भएन नि किन, कहाँ जानुभयो भन्दाखेरि केटो एकदमै न्याउरो रूपमा, एकदमै होइन दुखित रूपमा उसले के भनेछ भने, मेरो बाबा 4-5 दिन अगाडि नै बित्नुभयो भन्नुभएछ क्या। अनि त्यो भन्दाखेरि त उसलाई पनि एकदमै नरमाइलो भयो। अनि त्यो केटाले साथै के भन्यो भने, मेरो बाबा सधैँ जसो किनारमा आएर बस्नुहुन्थ्यो, चौरको किनारमा म अभ्यास गर्थेँ, तर मेरो बाबाले आँखा देख्नुहुन्न थियो भनेछ क्या, मात्र सपोर्टको लागि आउनुहुन्थ्यो भनेछ क्या। भनेपछि आफ्नो बाउ आमाले आफ्नो छोराको लागि कतिसम्म चाहिँ सपोर्ट गर्छ भन्ने कुरा यहाँबाट पनि हामीले चिन्न सकिन्छ। र उसले एउटा के कुरा गरेछ भने, मेरो बाबाले आँखा देख्नुहुन्न थियो र पनि मैले मेरो बाबा चाहिँ मेरो सपोर्टको लागि ग्राउन्डको किनारमा आउनुहुन्थ्यो, तर आज मेरो बाबाको सबै काम सकेर पनि यो फाइनल खेलमा मैले जसरी पनि खेल्नु थियो र जसरी पनि मैले जित्नुपर्ने थियो, त्यही कारणले गर्दा तपाईँलाई मैले रिक्वेस्ट गरेँ र मेरो एफोर्ट जुन मैले सिकेको कला, मेरो अभ्यास सबै लगाएर चाहिँ आज जित्न सफल भएँ र आज मेरो बाबाले पनि चाहिँ स्वर्गलोकबाट चाहिँ सायद हेरिराख्नु भएको छ होला भनेर भनेछ क्या। अनि त्यो भन्दाखेरि एकदमै कोचलाई नरमाइलो लागेछ अनि अँगालो मारेछ। भनेपछि आजको यो विषयवस्तुले हामीले के सिक्न सकिन्छ भने, वास्तवमै हामीले हरेक व्यक्तिको आफ्नो कला हुन्छ, अनि त्यो कलाभित्र चाहिँ धेरै आत्मविश्वास अनि अभ्यास चाहिँ लुकेको हुन्छ क्या। जुनसुकै क्षेत्रमा होस्, त्यो कला, त्यो तपाईँको अभ्यास, त्यो तपाईँको अध्ययन, एफोर्ट हामीले लगायौँ भने वास्तवमै हामी सक्सेस हुइँदो रहेछ भन्ने कुरा चाहिँ यो कथाबाट पनि हामीले बुझ्न सकिन्छ। म एउटै मात्र क्षेत्रमा पनि भन्दिनँ, तपाईँलाई मन परेको, तपाईँलाई अनुभव छ यस क्षेत्रमा लागेर मैले मेरो इफोर्टहरू हालेँ भने वास्तवमा मैले जित्न सक्छु, म सक्सेस हुन सक्छु भन्ने लाग्छ भने तपाईँले आजदेखि स्टार्ट गर्नुहोस्।
त्यो तपाईँमा भएको आत्मविश्वासलाई लिएर काम अगाडि बढ्नुहोस्। वास्तवमा तपाईँ हामी सक्सेस हुन सकिन्छ।